बोलिए कृष्ण कन्हैया लाल के, सद्गुरु महाराज के। हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ विदुषी माता नारायणी माताज्यूलाई। र हाम्रो छोटो समय भएको कारणले गर्दा हामीले अझ धेरै सुन्न पाएनौँ। र अब सुन्दर साजी, म थोरै सम्मानलाई पनि जोड्दै जान्छु। यो सम्मानकै क्रममा हाम्रा समिति परिवारबाट हाम्रा ब्रह्ममुनिज्यूहरूलाई तिलक चन्दन गरिदिन पनि म अनुरोध गर्दै म सम्मान को नाम
उहाँहरूलाई त पछि गर्ने, बलराम बा एकजनालाई मात्रै।
हाम्रा समितिका साथीहरूलाई म अगाडि आइदिन अनुरोध गर्दछु र म सम्मान गर्नु न गइरहेको छु। यहाँ धेरै सेवादाता भक्त सुन्दर साजीहरूले सेवा गर्नुभएको छ, उहाँहरूको नाम लिन गइरहेको छु म। र उहाँहरू अगाडि आएर सम्मान ग्रहण गरिदिन पनि म अनुरोध गर्दछु। कार्की चोक शङ्करापुर 9 गोकर्ण कार्कीज्यूले रु 1005 प्रदान गर्नुभएको छ, उहाँलाई म अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरेर कागेश्वरी मनोहरा बाट पाल्नुहुने सुरज खड्काज्यूले रु 1005 प्रदान गर्नुभएको छ, उहाँलाई पनि म अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरेर विपन खत्री शङ्खरापुर 9 भूमेथलीबाट रु 1005 प्रदान गर्नुभएको छ, उहाँलाई पनि म अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरिकन कागेश्वरी मनोहरादेखि पाल्नुहुने सुभान खड्काज्यूले रु 5000 प्रदान गर्नुभएको छ, उहाँलाई पनि म अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरेर राधाकृष्ण खत्री उहाँहरूको सम्पूर्ण परिवारबाट रु 55,000 प्रदान गर्नुभएको छ, उहाँहरूलाई अगाडि आएर को हुनुहुन्छ उहाँ अगाडि आएर सम्मान ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यस्तै गरेर श्रीकृष्ण थापा भूमेथलीबाट रु 11,000 प्रदान गर्नुभएको छ, उहाँहरूलाई पनि अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरेर हामीलाई सुरुकै दिनमा झापादेखि पाल्नु भएर हामीलाई सेवा दिनुहुने हाम्रो बहिनी अन्जु घिमिरेज्यू, उहाँले रु 1005 प्रदान गर्नुभएको छ भने त्यस्तै गरेर हाम्रो बहिनी जुनिता चौहानज्यूले पनि रु 1005 प्रदान गर्नुभएको छ। र सम्पूर्ण सेवादाता भक्त सुन्दर साजीहरूलाई पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णको मेहेर कृपा हजुरहरूको जीवनमा सधैँ छाइरहोस् र समितिको तर्फबाट हामी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै हजुरहरू सबैमा कोटि कोटि प्रणाम अर्पण गर्दछौँ। र अब अगाडि चाहिँ वाणी चर्चाको समय भएको छ। वाणी चर्चाको लागि परमादरणीय श्री विमल रञ्जन महाराजजीलाई अगाडि बढाइदिनको लागि म विनम्र प्रार्थना गर्दछु। अगाडि बस्ने माताजीहरू चाहिँ नबोलिकन चाहिँ सेवा गर्नुहोस् है।
मैले अलिकति माफी मागेँ सञ्चालिकाज्यूसँग। हाम्रो बलराम बुबालाई अब अलिक छिटै जानुपर्ने भएकोले गर्दा मैले पर ध्यानाकर्षण गराएँ। हाम्रो बलराम बुबाको सम्मान पत्र त्यहाँ बनेको होला, त्यहाँ लेखेर मैले यतैबाट लेखेर पठाइसकेको छु। हजुर, आउनुहोला। अनि हाम्रो अनिता दिदी पनि त्यहाँ, उहाँलाई पनि एकछिन मैले बोलाएँ। राजन दाजु हजुर एकछिन त्यहाँ बसेर अनिता दिदीलाई यता पठाइदिनुहोस् त। सच्चिदानन्द पार ब्रह्म की, श्री कृष्ण कन्हैयालाल की। त्यहाँ झोला पनि छ, झोला बोकेरै आउनु है। धाम के धनी की झोला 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 हजुरको झोला। कृष्ण कन्हैयालालको जय। हाम्रो हजुर मैले दिनु हजुर हजुर। हाम्रो यो ठाउँमा अस्ति बितकको समयमा पनि लगभग 10-12 दिन जति बसेर हामीलाई आशीर्वचन दिँदै त्यति बेला उहाँले एउटा पिल्लरको सेवा दिनुभएको थियो। हाम्रा दहचोकका समाजसेवी वयोवृद्ध ज्ञानवृद्ध पिताजी बलराम थापा बुबाले अनि योपालिको कार्यक्रममा चाहिँ मेरो तर्फबाट एक पारायण सेवा, यानि कि म आफै बसेर पाठ गरेर यो राज्यको धेरैभन्दा धेरै कृपा आओस् भन्ने भावना राखेर उहाँले पाठ पुरा गरिसक्नु भएको छ। अहिले अन्य ब्रह्ममुनिगणलाई त हामी पूर्णावतीको समय पछाडि चन्दन बन्दन गर्नेछौँ, तर उहाँको चाहिँ छिटै निस्किनु पर्ने भएको कारणले गर्दाखेरि हामी हाम्रो बलराम बुबालाई सम्मान गर्दैछौँ। हाम्रो जुन यो सम्मान पत्र छ, म बुबालाई यतै बोलाउन इच्छा गरेँ मैले। बोलो श्री प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की जय। यो कविता दिदी आउनुहोस्, पिताजी हजुर अलिक छिटो गरिहाल्नुहोस् त। अपने धनी श्री श्यामा श्याम अपना बासाए निज धाम, अपने धनी श्री श्यामा श्याम अपना बासाए निज धाम,
अपने धनी श्री श्यामा श्याम
अपना
बासा है निज धाम, अपने धनी श्री श्यामा श्याम अपना बासा है निज धाम। अपने धनी श्री श्यामा श्याम अपना बासा है निज धाम, अपने धनी श्री श्यामा श्याम अपना बासा है निज धाम, अपने धनी श्री श्यामा श्याम अपना बासा है निज धाम, अपना बासा है निज धाम।
बोलो कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, श्री सच्चिदानंद भवन की, समस्त भूमि थलीका सुन्दर साथ की प्रणाम। प्यारे सुन्दर साथी, मलाई अलिकति छिटो जानुपर्ने अवस्था भएको हुनाले मैले हजुरहरूसँग छिटै बिदा लिन खोजेको छु र म यस घुमेथलीका सुन्दर साथहरूलाई सम्पूर्णलाई देख्दाखेरि बडा म आभारी छु, धेरै खुसी छु। किन भन्दाखेरिमा हजुरहरूले यहाँ आफ्नो घरमा, मेरो घरमा आज ठाउँ छैन भनेर 10जना 12जना गएर बस्दा पनि हजुरहरूले कसैले पनि झिटो नमानिकन सुन्दर साथहरूको सेवा पुर्याउनु भयो। आफू बरन्डामा सुतेर पनि सुन्दर साथहरूको सेवा पुर्याउनु भयो। पाहुनाको लागि घर र मर्नको लागि कात्रो कसैले पनि किनेको हुँदैन, यो हजुरहरूलाई जानकारी भएको कुरा हो। र त्यस्तै गरेर हजुरहरूले जति सेवा गर्नुभयो त्यो म धेरै कृतार्थ छु। र यस भवन छिटो न छिटो गरेर बनोस् र यहाँ ठुलो ब्रह्म चौतारा बनेर यहाँ सबै सन्त महात्माहरू आएर सम्पूर्णले यहाँ परिक्रमा गरेको र माथि गजुर हेर्न छिट्टै पाऊँ भन्ने चाहिँ अभिलाषा लिएर म आफू श्री प्राणनाथजीसँग आशीर्वाद माग्दै हाम्रा भानु महाराजजीलाई जसरी 70 सालले हजुरलाई दिग्विजयको लागि आशीर्वाद दिनुभएको थियो त्यस्तै गरेर आशीर्वाद दिनुहोस् हे प्राणनाथजी भन्दै म आफ्नो स्व इच्छाले एक स्वरूप पाठ गरेँ। अब तर मलाई दुःख पनि लाग्दैछ। फेरि किन दुःख लाग्दैछ भन्नुहुन्छ भने म यो सत्सङ्ग भवनको म शुभचिन्तक हुँ। उहाँ बसे पनि म सधैँ यो भवनको याद राखिरहँदछु र सबै सुन्दर साथहरूलाई त्यो भवन यस्तो छ, त्यो ठाउँ यस्तो छ भनेर म चिनारी गरिराख्दैछु। आज मलाई जुन प्रकारबाट यहाँ आज यो पाठ पारायणकै हिसाबमा लिएर पारसरिक हजुरहरूले दक्षिणा गर्दै गर्दाखेरिमा मलाई दुःख लागेको छ। हजुरहरूले जुन प्रकारबाट मलाई सम्मान दिनुभयो म त्यो खुसी छु, तर म यसमा चाहिँ अलिकति दुःखी भएको छु। प्रणाम। बोलो कृष्ण कन्हैया लाल की। यो पारस्परिक मेरो हजुरहरूले फिर्ता लिइदिएदेखिमा म आफ्नो चित्त बुझाएर जाँदछु। प्रणाम।
ल, यो सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ, मिठो ताली बजाइदिनु होला है। हामीले हुन त हाम्रो एउटा भाव अनुसार थोरै राखेको थियौँ, त्यो पनि पिताजीले हामीलाई नै आशीर्वादको रूपमा फिर्ता दिनुभयो। तालीले स्वागत गरौँ उहाँको भावनाको लागि र उहाँको म सुस्वास्थ्य र दीर्घायुको धेरै धेरै शुभकामना दिन्छु। र हाम्रो बीचमा अस्ति हामीले 1 गते ब्यान्ड बाजामा हामी खुब नाच्यौँ। कलश यात्राको शोभा नै ब्यान्ड बाजाले बढाउँछ। 11 जना हाम्रा कलाकारहरूले निकै राम्रो प्रस्तुति राख्नुभएको थियो। लगभग 1-1.5 घन्टाको परिक्रमामा नथाकिकन अनवरत रूपमा उहाँहरूले बाजा बजाउनु भएको थियो। र त्यो ब्यान्ड बाजाको सेवा चाहिँ हाम्रै गाउँका एकजना समाजसेवी सुन्दर साथजीले लिनुभयो। उहाँको शुभ नाम छ श्रीकृष्ण थापाज्यू। एकचोटि मिठो ताली बजाउनु होला। त्यो दिनको पहिलो दिनको ब्यान्ड बाजाको लगभग 11,000 रुपैयाँ उहाँको तर्फबाट प्रायोजन भयो। उहाँलाई धेरै धेरै धन्यवाद, बधाई दिँदै दिँदै यो सम्मान पत्र ग्रहण गर्न म अगाडि बोलाउँछु उहाँलाई। कृष्ण कन्हैयालालको। र उहाँ समितिमा नबसे पनि एउटा अभिभावकको रूपमा हर हमेसा शुभचिन्तक बनेर यो संस्थालाई अगाडि बढाउनको लागि भूमिका खेलिरहनु भएको छ। म छिट्टै बोलाउँछु यहाँ अगाडि र उहाँलाई राज्यको धेरै धेरै कृपा छ, अझै बढी कृपा होस् भन्ने कामनाको साथमा मैले यो बिचमा हाम्रो सञ्चालिकाज्यूको अलिकति समय चोरेँ। अब उहाँको अनुरोध अनुरूप हाम्रा शास्त्री महाराजले वाणी चर्चाको सन्दर्भलाई जोड्दै हुनुहुन्छ। हजुरहरू धैर्यपूर्वक बसेर शोभा बढाउनुहोला, आनन्द लिनुहोला भन्दै यो ध्वनि यन्त्र हस्तान्तरण गर्दैछु। प्रणाम।
हार्दिक हार्दिक आभार व्यक्त गर्दछु परमादरणीय शास्त्रीजीलाई। हामी हिजोसम्म अझ बाँकी छ भन्दै थियौँ, अब हामी अन्तिम घडीमा आइसकेका छौँ यस कार्यक्रमको। उहाँ टाढादेखि आएर हामीलाई अति नै परमात्माको अलौकिक वाणी सुनाउनु भयो। हामी उहाँप्रति हार्दिक कृतज्ञ छौँ र फेरि फेरि पनि यस्तै वाणीलाई हामीले सुन्न पाइयोस्। हामी आजभन्दा दुई अढाई वर्ष अगाडि उहाँसँग परिचित थियौँ र विगतमा केही समय अगाडि वितकमा पनि हामीले यो श्रवण गर्न पाएका थियौँ। त्यसमा पनि भूमेथलीवासीले चाहिँ धेरै दिन 15 दिनसम्म श्रवण गर्न पाउनुभयो र फेरि पनि यस्ता अवसरहरूमा हामीले उहाँको यो वाणी चर्चालाई सुन्न पाउनेछौँ भन्ने आशा राख्दै उहाँप्रति कोटि कोटि प्रणाम अर्पण गर्दछु।
हाम्रो आजको यजमान हाम्रो लक्ष्मी खत्रीज्यू आउनुभएको मैले देखेँ। म उहाँलाई यहाँ, दिदी एकछिन यता यहाँ आएर बसिदिनुहोस्, आउनुहोस्, उहाँलाई लिएर आउनुहोस्, आउनुहोस् आउनुहोस्। बोलो श्री प्राणनाथ प्यारे कि। अब हजुर सबैजना एकैछिन बस्नुहोस् है, एकैछिन।
परमादरणीय भक्त सुन्दर शाहजी, हामी अब कार्यक्रमको अन्तमा आइसकेका छौँ। केही समय अब हजुरहरू धैर्य धारण गरिदिन म विनम्र अनुरोध गर्दछु। र अब हाम्रो केही सम्मान रहेको छ। हाम्रा आजका प्रमुख यजमान हाम्रा लक्ष्मी खत्रीज्यू, उहाँलाई जोरदार तालीले सम्मान गरौँ। उहाँको सेवा भाव यसरी नै परमात्माप्रति सधैँ समर्पित रहोस् भन्ने हामी कामना गर्दै, त्यस्तै म अन्य सेवाभावी भक्त सुन्दर साजीहरूको नाम लिन गइरहेको छु। हजुरहरू छिटोभन्दा छिटो अगाडि आएर सम्मान ग्रहण गरिदिन पनि म विनम्र अनुरोध गर्दछु। सुवेदी गाउँबाट पाल्नुहुने हाम्रो आदरणीय कविराज खड्काज्यू, उहाँले यस कार्यक्रमको लागि रु 1005 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरेर गोकर्णदेखि पाल्नुहुने आदरणीय सानुमैया पण्डितज्यू, उहाँले यस कार्यक्रमको लागि रु 1155 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म अगाडि भएर गुरुजीबाट सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरेर जडीबुटी नरेफाँटदेखि पाल्नुहुने हाम्रो आदरणीय सुनिता थापाज्यू, उहाँले यस कार्यक्रमको लागि रु 1010 प्रदान गर्नुभएको छ। उहाँलाई पनि अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरेर इन्द्रायणीदेखि पाल्नुहुने सरला खड्काज्यू, उहाँले पनि यस कार्यक्रमको लागि रु 1111 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि म अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरेर श्रीकृष्ण प्रणामी मन्दिर चरेडीका महन्त हाम्रो आदरणीय माताजी नारायणी माताजीले पनि यस कार्यक्रमको लागि रु 1105 प्रदान गर्नुभएको छ। माताजीलाई पनि सम्मान ग्रहण गरिदिनको लागि म विनम्र प्रार्थना गर्दछु। हो, 1105। त्यस्तै गरेर गोकुल गाउँबाट पाल्नुहुने हाम्रो आदरणीय श्यामकृष्ण केसीज्यू, उहाँले यस कार्यक्रमको लागि रु 5000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। र त्यस्तै गरेर हाम्रो आदरणीय दीक्षा दिपेश स्मारिका खड्काज्यू, उहाँहरूले चाहिँ हाम्रो आफ्नो भएका सम्पूर्ण ग्रह दशाहरू पूर्ण ब्रह्म परमात्मा श्री कृष्णले त्यो सबै हटाइदिनुहोस्, हाम्रो जीवन सुखमय होस्, आनन्दमय होस् भन्ने चाहिँ हेतुले उहाँले रु 7500 प्रदान गर्नुभएको छ। उहाँहरू सबैलाई पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको असीम मेहेर अनुकम्पाले सबै दुःख कष्ट हरण भएर जाओस् भन्ने हामी कामना गर्दै उहाँहरूलाई अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरेर कुर्थली बहुउद्देश्य महिला विकास समिति शङ्करापुर 9बाट रु 5000 प्रदान गर्नुभएको छ। त्यसका प्रतिनिधिज्यूहरूको हुनुहुन्छ, हजुरहरू अगाडि आएर सम्मान ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। र सम्पूर्ण सेवादाता सेवाभावी सुन्दर साजी हजुरहरूलाई पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको असीम मेहेर अनुकम्पा हजुरहरूको जीवनमा सधैँ रहिरहोस्, दुःख कष्ट सधैँबाट जीवनबाट टाढा होस्, पूर्ण ब्रह्म परमात्माको मेहेर कृपा रहोस् भन्ने हामी कामना गर्दै समितिको तर्फबाट हामी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै हजुरहरू सबैको जय होस्, कल्याण होस्, हजुरहरूको जीवन आनन्दमय बनोस् भन्ने हामी कामना गर्दछौँ।
दिदी अब अर्जी उहाँहरूले पूर्णावती आफू आफूले पढेर पूर्णावती गर्नु, अनि यहाँ अर्जी गर्दा गर्दै अनि 17 चौपाई पढेर रुमाल ओढाएर हजुरहरूले गर्नुहोस् ल है।
अब हामीलाई समयको पाबन्दीले गर्दा अब हाम्रो यहाँको पाठ पारायण पूर्णावती हुँदै हुँदै जाँदैछ। हाम्रा ब्रह्ममुनिज्यूहरूले पाठ पारायण पढेर सत्र चौपाईलाई हजुरहरूले वाञ्छन गर्नुहोस् र यसै बिचमा हाम्रा कलाकार भाइहरूले अर्जी गर्नुहुनेछ, परमात्मालाई अर्जी गर्नुहुनेछ। हामी यो सम्पूर्ण कार्य सफल भएको छ। सबै सबै भूमि थली निवासी हाम्रा भक्त सुन्दर साथीहरू सबैलाई परमात्माले कृपा गर्नुहोस् र सम्पूर्ण यो जगतका प्राणीहरूलाई परमात्माको कृपाले सुख शान्ति मिलोस्, ऐश्वर्य मिलोस् भन्ने कामना गर्दै अर्जी गर्दै हुनुहुन्छ। अर्जी पश्चात हामी अब यो कार्यक्रममा हामी आरती गर्नेछौँ। आरती पश्चात यहाँ भोजन प्रसाद लिएर मात्रै म गइदिनको लागि विनम्र अनुरोध गर्दछु।
पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे वीर जी। हम जैसे तुम जिम करो, मेरा पल पल लप जाए जीव जी। जिबरा तो जीवे नहीं, क्यों मिटे दिल की प्यास जी। तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरी आस जी। आस बिरानी तो करो पिया, जो कोई दूसरा और जी। सब विध पिया जी समर्थ प्रिय बैत जात रोए रोए जन्म अंधे जो हम होते पिया, सो तुम देखत कीर जी। जब तुम हाथ लगाओगे तब देखोगे नैन भराए जी। एक पुकार पिया सुन के अब ढीला करो तुम जीन जी। क्षण क्षण खबर लीजियो मैं अर्ज करो दुल्हीन जी। एक अर्ज मैं तो करो पिया, जो आई भैयत लाए जी। सो आई अतराए काल के दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजिए हास विलास जी। पार ले जाए श्री इंद्रावती पिया, रखो पद्म के पास जी। तुम दुल्हा मैं दुल्हन पिया, और न जानो बात जी। इस जैसो सेवा करो पिया, सब अंगों साक्षात जी। सदा सुख दाता कामनी मैं कहा कहूँ इन बात जी। श्री काम के जुगल किशोर परवरी, अंगना बज लग जात जी। पिया अंगना बज लग जात जी।
बोलिए कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। परम आदरणीय भक्त सुन्दर साथी, मैले 7 दिनदेखि धेरै बोलिसकेँ, अब थोरै केही कुरा बोल्छु म। सुन्दर साथी, अब यो कार्यक्रम हाम्रो दोस्रो वार्षिक उत्सव कार्यक्रम अति भव्य सभ्य रूपमा सम्पन्न भइसकेको छ। यो भूमेथलीका सुन्दर साथीहरूको अथक मेहनत परिश्रमले यो कार्यक्रम सम्पन्न भएको छ। यसमा परम आदरणीय परम पूज्य गुरुजीको यो अठोट, गुरुजीको मेहनतले यो कार्यक्रम अति नै भव्य रूपमा दिव्य रूपमा सम्पन्न भयो। र म एउटा साधारण व्यक्ति, म केही नजान्ने व्यक्तिलाई गुरुजीले यहाँ उभ्याएर यो कार्यक्रम सञ्चालन गर्ने अभिभारा दिनुभयो। गुरुजीको कृपा आशीर्वाद मैले प्राप्त गरेँ। यसप्रति गुरुजीप्रति म आभार व्यक्त गर्दै गुरुजीको चरणमा कोटी कोटी प्रणाम अर्पण गर्दछु। हाम्रा विमल महाराज टाढादेखि पाल्नुभयो, उहाँको वाणी चर्चा पनि हामीले सुन्न पायौँ। फेरि फेरि पनि यस्तै सुन्न पाइयोस् भन्ने पनि म कामना गर्दछु। हाम्रा सङ्गीतमा रहने भाइहरू हामी धेरै समयदेखि विगत 2-3 वर्षदेखि एक महिना महिनासम्म नि हामी सँगै छौँ। उहाँहरूको यो मिठो भजन, मिठो सङ्गीतको माहौल अति नै आनन्दमय भयो। भाइहरूप्रति पनि आभार व्यक्त गर्दै विशेष विशेष आभार चाहिँ म भूमेथलीवासी भक्त सुन्दर साथीहरूप्रति कृतज्ञ छु। हजुरहरूको प्रेमलाई लिएर म अब आफ्नो कार्य स्थलमा जाँदैछु। हजुरहरू यसरी नै अग्रसर भएर यसरी नै अगाडि बढेर यो जुन सच्चिदानन्द भवनको यो लक्ष्य के छ, यो लक्ष्यलाई पुरा गर्नुहोस्। किनभने आज हजुरहरूको साथमा गुरुजी हुनुहुन्छ, गुरुजीको साथले हजुरहरूले यति गर्न सक्नुभयो। हामीलाई यस्तै सन्त गुरुजनको चाहिँ साथ भएको भए हामी नि कति गर्न सक्थ्यौँ भन्ने जस्तो लाग्छ। र सन्त गुरुजन भनेको उड्ने चरा जस्तै हो, किनभने चरा एक ठाउँमा बसिरहँदैन, कता कता जान्छ, उसले धेरै चिजहरूको अनुभव बटुलेर आउँछ। यसमा मुख्य यो संस्था भनेको हजुरहरूको हो। हजुरहरूले नसोच्नु कि यो भानु महाराजको मात्रै संस्था भन्ने हजुरहरूले नसोच्नुहोस्, किनभने भानु महाराजलाई परमात्माले यहाँ पठाइदिनु भयो, उहाँ अगाडि बसेर यो कार्य भइरहेको छ। यो पुस्तौँ पुस्ता हजुरहरू सबै यो भूमेथलीवासीको यो संस्था हो। यसको लागि हजुरहरू सधैँभरि लागि परेर यो संस्थालाई चाहिँ अगाडि बढाउनुहोस्। भोलि हामी पनि यहाँ आएर केही सिक्न पाइयोस्, केही गर्न पाइयोस् भन्ने धारणा छ हामीसँग। यस्ता धेरै प्रचारकहरू यहाँबाट उत्पादन हुनेछ र यो भूमेथली तीर्थमय धाममय बन्नेछ। हजुरहरू सबैप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै म भूमेथलीवासीहरूमा कोटि कोटि प्रणाम अर्पण गर्दै, मैले बोल्दै जाँदा यहाँ बसेर यो कार्य गर्दै जाँदा कसैलाई नराम्रो शब्दहरू बोलियो होला, मैले कसैलाई सबैलाई यहाँ राम्रोसँग सम्मान पनि पुर्याउन सकिनँ होला, किनभने यहाँ म नयाँ व्यक्ति, म सबैसँग परिचित छैन। म हजुरहरूलाई सबैलाई यहाँ सम्मान पनि दिन सकिनँ होला, त्यसप्रति म हजुरहरूप्रति हार्दिक क्षमा माग्दछु। हजुरहरूको आफ्नै दिदी बहिनी सम्झेर हजुरहरूले माफी दिनुहुनेछ भन्ने मैले ठानेको छु र हजुरहरू सबैमा हार्दिक धन्यवादका साथ म हजुरहरूमा कोटि कोटि प्रणाम गर्दै यो कार्यक्रमबाट म बिदा हुन्छु। बोलिए कृष्ण कन्हैया लाल की जय। अब हामी सबैजना आरतीमा सामेल हौँ।
एकछिन पहिला चन्दन चढाउनुहोस् त माताजी, चन्दन चढाउनु, चन्दन। चलो सखी सुन्दर वर जिन मेरे की जय श्री श्यामा जी ने जोई जोई मनोहर की जय श्री श्यामा जी ने नाम ओ सुंदर साथ हर की हर किन मागन मात सुंदर साथ बैठो घेर घेरी परिक्रमा जो कीजिए फिर फेरी दीपक रंग सिंहासन छत्री और बाणे धान शोभा निधान आपर कंचन कलश हुई जल हल ज्योत गई घर सोई हेर सिंहासन जो मन मावे सखिया तो सन्मुख माही गावे श्री मंगल आरती बाई हाथ बिन माही बिना बजावे दिन साथ घर बारे जरवरिया जो बजावे मन माही तान दिया जोई गावे सिर बाई सोर लागे किन साथ मन को धाते अति उच्च रंग ये उच्च रंग कहो नहीं जाए सखिया तो प्रेम सहित वाणी गावे श्री चंदन पुष्प बहु विध राजे सुगंध सभी वर माला मन चाजे श्री पिया जी ने पूजन इन विध की जय श्री राधे श्यामा जी ने पूजन इन विध की जय श्री राधा कृष्ण जी ने पूजन इन विध की जय श्री पांचों स्वरूप जी ने पूजन इन विध की जय श्री सुंदर साथ जी ने पूजन इन विध की जय पीर पीर मूल स्वरूप जी ने की जय जो कोई बादशाह माही न घर मूल स्वरूप सुन करे न याद कोई कोई सुख इंद्र स्वरूप अंगना को कोट बिन पुरवार पूरन ब्रह्म से न्यारे आनंद मगन हमारे शिव चरण जानकी आवे दीप से चल पावन पार भगवान जानकी निगम आवे कोटि कोटि पजियार राम की धुन जय अंगना बाजे ओ घर आए हमारे गीत पुराने सखियन सुन गई निकट स्वागत लावे त्रिभुवन वास के पाठक हेते शोभा हर हमारे हरि वर जाऊ जानकी आवे शोभा मुख से लगावे सिंहासन आसन बैठारे श्री घनश्याम गुण गावे राजा गुण गावे। कृष्ण कन्हैया लाल की। सखी मेरी कहाँ चलता चलो मुख विमल दीपक ज्योति प्रकाश करत आरती तृतीया घर सखिया बोलत
जय जयकार मारा बालाजीने
सखिया श्री
जिया बर श्याम
बिस्तारै है, बिस्तारै।
तन मन जीवन छावर करो।
बिस्तारै गर्नु न, यता ठोक्किन्छ क्या। श्री के चरणों सियावर चरणों श्री प्राणनाथ
भजरे प्राणनाथ भजरे।
स्वामी ब्रह्म सृष्टि के
कारण गंगा मुनियों के कारण रूप धरे स्वामी प्राणनाथ भजरे।
सुंदर सच्चिदानंद
परमात्मा
पूर्ण ब्रह्म भरता स्वामी पूर्ण
ब्रह्म भरता।
अक्षर ब्रह्म को जाने, अक्षर ब्रह्म को जाने,
जो सृष्टि करता स्वामी प्राणनाथ भजरे।
करे श्री
आत्म वाणी नित्य उठे ध्यान धरे स्वामी नित्य उठे ध्यान धरे।
श्री कृष्ण नाम को जप कर
राधे राधे श्याम को रटना कागज सिद्ध करे स्वामी प्राणनाथ भजरे।
बिस्तारै है, उतारो निस्किनु दासन की उतारो निस्किनु उतारो।
दुख हरता कलियुग भाग धरे स्वामी कलियुग भाग धरे।
बिस्तारै गर्नु न, यहाँ क्या। मैं हूँ पतित अभागी, मैं हूँ दीन अभागी,
सतगुरु कृपा करे स्वामी प्राणनाथ भजरे।
स्वामी प्राणनाथ भजरे,
उताबाट निस्किनु भयो भने स्वामी प्राणनाथ भजरे।
उतारो निस्किनु।
सृष्टि के कारण ब्रह्म मुनियों के पालन सुंदर रूप धरे स्वामी
स्वामी प्राणनाथ भजरे। परम सुख
परमानंद गुण गाए
नवल किशोर
निरखि सुख पाए।
बाबा श्याम
मंगलकारी संग श्यामाजी दुलहिन पिया प्यारी। कुंज निकुंज मध्य क्रीडत कोई
ललित मनोहर सुंदर सोए।
करत कीर्तन नाटक मेरी
परम विचित्र
जियावर मेरे।
निज
स्वरूप रूप पिया राज
राज श्री कलावती पद
कुटी छवि ताज। कोटि कोटि दण्डवत गरौँ, कोटि कोटि गरौँ प्रणाम, कोटान कोट बिन्ती अभिधारियो धनी मेरी सुन्दर वर श्याम जी वर श्याम। स्वरूप सुन्दर सन कुल सकोमल रोह देख नैन खोल नर जमाल। फेर फेर महबूब जियावत हृदय किया किनन तेरा कोम फैलयाल। जामा जड़ा जुड अंग जगत संचार हरंबर करे झलकार। जगमगे पागो जोत जबे रज्यो मीठे मुख नैन पर जाऊं बलिहार। लाल अधर हसत मुख हरवटी नासिका तिलक नीलवट भुवै केश। श्रवण भूषण मुख दंत मीठी रसना ये देख दर्शना में जो आवेश। बाएं चुड़े बाजबंद शिल्प मक पहुँचे काड कटे हस्त कमल मंदरी। नख कानुर चिर चढ़ी आसमान में ज्यों हक चलवन करे शबंगरी। रोशनी पटिक गरी वकाशमी चरण भूषण जामै जार जाई। कहे श्री महमती मुनि ध्रुव तिलको मास खेचत यर्ष के माई। मास खेचत यर्ष परम धाम मोल मिलावा के माई। आनंद मंगल श्री धाम धनी जीव की, जुगल किशोर जीव की, वृंदावन चन्द्र जीव की, रास के रवैया जीव की, हुकुम के स्वरूप जीव की, धनी श्री देवचंद्र जीव की, जी अवर साई जीव की, वाइजराज जीव की, महाराज छत्रसाल जीव की, तीनों प्रिधाम की, जगत गुरु आचार्य महाराज की, समस्त संत महापुरुषों की, सच्चिदानंद धाम की, साप्ताहिक ज्ञान महायज्ञ की, सकल सुंदर साथ की, प्राणी मात्र के। सबैजना यथास्थानमा बस्नुहोस्, बसिहाल्नुहोस् ल। कृष्ण कन्हैया लालको जय। छोटो बोल बोलौँ।
नग्न जडित चौकी पर गो।
बोलो कृष्ण कन्हैया लाल की जय। नगन जड़ित चौकी पर दोष जुगल स्वरूप विराजे ओ बाला धर है थाल अगीत चित सो सट रस व्यंजन साजे ओ बाला जीमत जुगल जुगी सुख पावत जीमत राज श्याम जी सुख पावत जी।
मिनट धैर्य धारण गरेर बसिदिनु होला। यसैको बिचमा हामी बाबु कुर्सी यहाँ रेडी कता छ? पर हो। यसो गरौँ न, यही साइडमा यहीँबाट क्रमअनुसार उता लामो यहीँ हजुरहरू एकैछिन उठेर उतापट्टिको कुर्सीमा बसिदिनुहोस् न है। ल हाम्रा सङ्गीतज्ञज्यूहरू पनि, हाम्रा ब्रह्ममुनिहरू आउनुहोस् त। हाम्रा ब्रह्ममुनिहरू त्यहाँ एउटा सिट। हाम्रो शोभा केसी गोकुल गाउँबाट उहाँले यो कार्यक्रमलाई सफल बनाउनको लागि केही योगदान दिनुभएको छ, आर्थिक योगदान। शोभा केसी गोकुल गाउँबाट उहाँले हामीलाई एक बोरा आलु पहिल्यै दिनुभएको थियो। खोइ त ताली बजाएको अनि उहाँले हरेक वर्ष यहाँ कार्यक्रम हुँदा एक बोरा आलु बुकिङ नै हो, उहाँलाई भन्नै पर्दैन। पोहोर पनि एक बोरा आलु हामीलाई खुवाउनु भएको थियो, योपालि पनि एक बोरा आलु। त्यसले पनि निकै ठुलो हौसला दिँदो रहेछ क्या, जे भए पनि एक बोरा आलु त छ भन्ने हुँदो रहेछ क्या। यस्तै उहाँकै नाम जस्तो लाग्यो है, फेरि फरक पर्छ कि हेर्छु। उहाँले प्रदान गर्नुभएको छ 1105 रुपैयाँ। अगाडि आउनु त गइसक्नु भएको खोइ, ल हो रहेछ, उहाँले नै हो। ल हाम्रो महाराजजीले यो दिनुहुनेछ। यो उठेर बोलो श्री कृष्ण कन्हैया लालको जय। अब हाम्रा सङ्गीतज्ञज्यूहरू पनि एकैछिनको लागि यतै बसिदिनु भयो भने हामीले पूजन गर्न सजिलो हुनेछ। त्यहाँबाट त्यो सल लिएर आउनु त, सानो सल। हजुर एकैछिन उताको कुर्सीमा बसिदिनु न है। अब हजुरहरूलाई पनि हाम्रा सन्त गुरुजन कलाकारज्यूहरूलाई चन्दन बन्दन गर्ने इच्छा छ भने हाम्रो समितिले पहिले गर्नेछ, तदुपरान्त हजुरहरूले पनि गर्नुहुनेछ। यो मैले सूचना हजुरहरूलाई गरेँ। र हामी सबैभन्दा पहिले अब हाम्रो राजन थापा हुनुहुन्छ कि जानुभयो? हाम्रो रसिला दिदी आउनु, तपाईँ उपाध्यक्ष हो नि त, आउनुहोस् ल। बोलो श्री कृष्ण कन्हैयालालको। हाम्रो शान्ता दिदीलाई पनि पर कुर्सीमा बस्न अनुरोध गर्दछु गएर। हाम्रो नारायणी माता यतै, माताजी यतै अगाडि आउनु न यहाँ। यहाँ बस्नु, म यहाँ बस्छु। बोलो कृष्ण।
पछि पछि गरौँ ल। उहाँलाई तिलक र यो रुमाल चाहिँ लगाइदिनु। अनिता दिदी यहाँ आउनु। बोलो श्री प्राणनाथ प्यारे की। हाम्रा त्यो खै सम्मान पत्र खै त, एकैछिन एकैछिन है, यहाँ नाम वाचन गरेपछि गरौँ, एकछिन पर्खनुहोस्, सिस्टम छ नि। ल, हाम्रो यो दिव्य दर्शन टेलिभिजनले यसलाई खिचिरहेको छ। हाम्रो बिचमा हामीलाई साप्ताहिक कथा बाणी चर्चाको माध्यमबाट अति नै आनन्द दिलाउनुहुने, सिक्किमदेखि पाल्नुहुने युवा प्रखर वक्ता विमल रञ्जन शास्त्रीजीलाई हामी समितिको तर्फबाट सम्मान गर्दैछौँ। हामी यो दोसल्लाले स्वागत गरिसकेका छौँ र सम्मान पत्रद्वारा हामी सम्मान गर्दैछौँ र हाम्रो माखन माताजी पनि यहाँ यता अगाडि बढ्न अनुरोध गर्दछु। ल, मिठो ताली बजाइदिनु होला। ज्यारे धनी धनवट करे प्यारे बल बैरी नहारे बलि गई काम सराडे चढी मना चित्त व्याकार जसरी सदा महामति ताइन सनमुख बाइजराज नामले छत्रसालको सिद्ध भई सब काज। त्यसै गरी अब हाम्रा ब्रह्ममुनि आदरणीय मुकुन्द दास महाराजजी हुनुहुन्छ, उहाँलाई हामी समितिको तर्फबाट सम्मान गर्दैछौँ। मिठो ताली। त्यसै गरी हाम्रा आदरणीय ब्रह्ममुनि पण्डितजी प्रचारक श्री मोहन बर्तोलाज्यू, उहाँलाई हामी सम्मान गर्दैछौँ। त्यसै गरी हाम्रा आदरणीय ब्रह्ममुनि के छ कृष्ण देवकोटा पण्डितजी, उहाँको हामी सम्मान गर्दैछौँ। त्यसै गरी हाम्रा ब्रह्ममुनि हुनुहुन्छ प्रदीप बन्जाराजी, ए दीपक बन्जाराजी, उहाँलाई हामी सम्मान गर्दैछौँ। त्यसै गरी हाम्रा उत्तम है उहाँको नाम, हाम्रा ब्रह्ममुनि आदरणीय श्री उत्तम सापकोटाजी, उहाँलाई हामी सम्मान गर्दैछौँ। मिठो ताली बजाउनु होला। त्यसै गरी प्याड वादक हुनुहुन्छ हाम्रा आदरणीय कलाकार श्री आशिष शर्मा, उहाँलाई हामी सम्मान गर्दैछौँ। यो सम्मान पत्र पनि उहाँलाई हामी प्रदान गर्दैछौँ। माताजी पनि जानुसँगै। बोलो श्री कृष्ण कन्हैयालाल की। त्यो सम्मान पत्र दिउँ त सँगै गरौँ न। तिलक लगाउँ एकछिन है, तिलक लाउने त्यो लगाउने सम्मान दिने सँगै गरौँ है। त्यसै गरी बाँसुरी वादक हुनुहुन्छ आदरणीय कलाकार वरिष्ठ श्री आरब महर्जनज्यू, खोइ त ताली बजाउनु होला। उहाँलाई हामी समितिको तर्फबाट सम्मान गर्दैछौँ। त्यसै गरी वरिष्ठ भजन गायक प्रणामी समुदायका एक लोकप्रिय भजन गायक हुनुहुन्छ, उहाँ हाम्रो तबलिस्ट हुनुहुन्छ आदरणीय अर्जुन शर्माज्यू, उहाँलाई पनि हामी समितिको तर्फबाट सम्मान गर्दछौँ। त्यसै गरी कार्यक्रम सञ्चालन गर्ने सञ्चालिकाज्यू, जसले साह्रै सुन्दर कुशल कार्यक्रम सञ्चालन गर्नुभयो, यस्तै दिदी आदरणीय शान्ता लम्सालज्यू, उहाँलाई पनि हामी समितिको तर्फबाट सम्मान साथै मायाको चिन्ह दिँदैछौँ उहाँलाई। सबैले ताली बजाइदिनु होला। त्यसै गरी वरिष्ठ भजन गायक हुनुहुन्छ आदरणीय श्री ज्ञानो शर्माज्यू, उहाँलाई पनि हामी ज्ञानो घिमिरेजी, उहाँलाई पनि हाम्रो समितिको तर्फबाट यो सम्मान कार्यक्रम रहेको छ। बोलो श्री प्राणनाथ प्यारे की, बोलो श्री कृष्ण कन्हैया लाल की। अनि हाम्रो भोजनालयमा हुनुहुने दाजु बन्जारा दाजु कता हुनुहुन्छ?
ए हजुरले साह्रै मिठो हातै चाटी चाटी खान मन लाग्ने बनाउने यस्ता भोजन बनाउने विषयका मास्टर चिफ हुनुहुन्छ उहाँ, सेफ हुनुहुन्छ आदरणीय दाजु नवराज बन्जाराज्यू, उहाँलाई पनि हाम्रै समितिको तर्फबाट सम्मान गर्दैछौँ। बोलो कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको। एकैछिन स्टे सिटेड प्लिज। त्यसै गरी हाम्रो क्यामेरामा रहनुहुने आदरणीय रेशम बाबु, उहाँलाई पनि यतै आउनुहोस्, यतै आउनुहोस् हजुरहरू। बोलो कृष्ण कन्हैयालालको। उहाँलाई पनि हाम्रो समितिको तर्फबाट यो रुमाल ओढाएर स्वागत गर्दैछौँ। बोलो श्री प्राणनाथ प्यारे की। अब अरू चाहिँ हामी सबै समितिलाई समितिको सम्मान हुँदैन, अतिथिलाई हुन्छ। त्यो भएकोले गर्दाखेरि हाम्रो जुन बर्तनको साफ सफाइमा रहनुहुने दिदीलाई हामी पछि सम्मान गर्नेछौँ। र अब हजुरहरूलाई पनि चन्दन बन्दन गर्ने बाटो खोलेको छ, हतार छ। हजुरहरू पनि आफ्नो हाम्रा गुरुजन सङ्गीतज्ञज्यूहरूलाई केही चन्दन बन्दन केही गर्ने इच्छा राख्नु भएको छ भने अब बाटो खोलियो है त। प्रणाम।